रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम साहित्य संसार।
नमस्कार। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्ने पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम संयोजक ललिजन रावलका साथमा रीता तिमल्सिना र म ताराप्रसाद वस्ती। आदरणीय श्रोता, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक साताको बिहिबार बिहान 8 बजेको अङ्ग्रेजी समाचारपछि करिब आधा घण्टा सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रम शुक्रबार बेलुकी 9:20 पनि पुनः प्रसारण हुन्छ। तपाईँले साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट radionepal.gov.np login गरेर पनि अनलाइनमा सुन्न सक्नुहुन्छ र फुर्सदको समयमा प्रसारण भइसकेका जुनसुकै कार्यक्रमहरू रेडियो नेपालको वेबसाइटबाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। आजको साहित्य संसार कार्यक्रममा इतिहासको पानाबाट स्तम्भ अन्तर्गत कवि हरिभक्त कटुवालको यो जिन्दगी खै के जिन्दगी शीर्षकको कविता, साहित्यिक संवाद अन्तर्गत साहित्यकार श्रीओम श्रेष्ठ रोदनसँगको कुराकानी, कथाकार मधुवन पौडेलको अपराध र राजनीति शीर्षकको कथाको साथमा कवि समाश्रीको बा'का औँला, कवि रमी श्रेष्ठको यात्रा, कवि भारती न्यौपानेको कुमारी आमा र कवि सुष्मा पुडासैनीको सूर्यबिहीन सूर्य शीर्षकका कविताहरू प्रस्तुत गर्छौं।
इतिहासको पानाबाट।
कवि हरिभक्त कटुवालको कविता यो जिन्दगी खै के जिन्दगी। यो जिन्दगी खै के जिन्दगी, भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको, यो जिन्दगी खै के जिन्दगी। यो जिन्दगी खै के जिन्दगी, भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको, यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। आँखा चिम्लन पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी। पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। रबरको सस्तो चप्पल जस्तो यो जिन्दगी, रबरको सस्तो चप्पल जस्तो यो जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्ट चुट्न सक्छ यो जिन्दगी, यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी।
कवि हरिभक्त कटुवालको यो जिन्दगी खै के जिन्दगी शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामीसँग हुनुहुन्छ साहित्यकार श्रीओम श्रेष्ठ रोदन। श्रेष्ठज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
साहित्यकार श्रीओम श्रेष्ठ रोदनज्यू, कुराकानीको आरम्भमा यहाँको बाल्यकालको साहित्यिक परिवेश र यहाँमा परेको साहित्यिक प्रभावका बारेमा थोरै कुरा गरौँ। कस्तो थियो यहाँको बाल्यकालको साहित्यिक परिवेश र यहाँमा साहित्यिक अभिरुचि?
बाल्यकालमा त्यस्तो ठ्याक्कै रुचि नै त भएको हो जस्तो लाग्दैन, किनभने म काठमाडौँको रैथाने नेवार सम्प्रदायको मान्छे।
हजुर
यो बाल्यकालभन्दा पनि किशोर अवस्थामा पुगिसकेपछि अलिअलि अक्षर लेख्न सिक्न थालेँ र सँगसँगै सानातिना एक किसिमको उद्वेगले आउने कविता, गजल, गीत, मुक्तकहरू लेख्ने अभ्यास गर्न थालेँ।
हजुर
त्यो सबैले सुरु गर्छ एउटा उमेरमा।
त्यसैको निरन्तरता मात्रै हो जस्तो लाग्छ मलाई।
जस्तो यहाँको लेखनको सुरुवात यहाँले भन्नुभयो कविता, गीत, गजल यस्तै कोरेर सुरुवात हुन्छ सबै साहित्यकारको, मेरो पनि त्यही भयो होला भन्नुभयो होइन?
हजुर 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 हजुर।
कुन विधाबाट गर्नुभयो र पहिलो सिर्जना चाहिँ कहिले कहाँ प्रकाशित भएको थियो, याद छ?
मेरो कविताबाटै हो।
हजुर।
पहिलो कविता मेरो 2036 सालमा प्राञ्जल भन्ने साहित्यिक त्रैमासिक पत्रिकामा प्रकाशित भएको थियो।
ए, प्राञ्जल भन्ने साहित्यिक पत्रिकामा पहिलो कविता 2036 सालमा प्रकाशित भएको थियो।
हजुर, पहिलो कविता प्रकाश। हजुर हजुर, 4 दशक भएछ।
4 दशक भयो यहाँले लेखनमा लाग्नु भएको।
हजुर।
जस्तो पहिलो सिर्जना 36 सालमा 2036 सालमा प्रकाशित भयो, यो 4 दशक अगाडिको कुरो। त्यो बेलाको त्यो पहिलो आफ्नो सिर्जना साहित्यिक पत्रिकामा प्रकाशन हुँदाको त्यो अनुभूति चाहिँ कस्तो थियो, अहिले सम्झना छ?
ओहो, अकल्पनीय।
हजुर
म त ठुलो मान्छे भएँ भन्ने, आफ्नो सिर्जना, आफ्नो नाम, आफ्नो फोटोसहित आफ्नो सिर्जना पत्रिकामा छापिनु भनेको पहिलो पटक, त्यो त एकदमै ठुलो उपलब्धि, एकदम ठुलो नाम गरेको पदक र पुरस्कार प्राप्त गरेको जस्तो अनुभूति भएको थियो।
हजुर। त्यो कविताको सम्झना छ यहाँलाई?
छैन।
साहित्यकार श्रीओम श्रेष्ठ रोदनज्यू, नेपाली साहित्यमा विशेष गरी यहाँको सन्दर्भमा लघुकथा र निबन्ध विधामा स्थापित नाम हो श्रीओम श्रेष्ठ रोदन भनेको होइन?
हजुर।
त्यसैले तपाईँको लघुकथा लेखन र निबन्धकारिताका बारेमा नि थोरै जानकारी गराइदिनुहोस् न।
लघुकथा चाहिँ नि अलि लामै समयदेखिको म यसमा लेख्ने मात्रै काम नगरिकन लघुकथालाई नेपाली साहित्यिक समाजमा स्थापित गराउने, यसको सिद्धान्त निर्माण गर्ने, यसको इतिहास खोजी गर्ने, यसलाई चर्चामा ल्याउने काम मैले 2051 सालदेखि निरन्तर संस्थागत रूपमै गर्दै आएँ।
हजुर
पछि 2065 पछि त लघुकथा समाजको स्थापना भएर त्यसले एउटा मूल्य र मान्यतालाई स्थापित गर्ने काम पनि भयो। लघुकथालाई प्रवर्धन गर्ने काममा म निरन्तर अहिले पनि लागिरहेको छु। लेखन त आफ्नो छँदैछ, किनभने अलिकति यो लघुकथा थोरै शब्द समयमा थोरै अक्षरहरू पढेर एउटा लामो आख्यानको, एउटा कथाको अनुभूति गर्न सक्ने, समाजका विकृति विसङ्गतिहरूलाई एकदम सजिलोसँग प्रस्ट्याउन सक्ने, अहिलेको समय सापेक्ष हामी विज्ञानले साँघुरिँदै गएको, व्यस्त बन्दै गएको समयमा लघुकथा लोकप्रिय छ तर स्थापित थिएन।
हजुर
अहिले आइपुग्दाखेरि निकै राम्रोसँग स्थापित भएको छ। लेख्ने काम त छँदैछ त्यो सँगसँगै। निबन्ध पनि मलाई लाग्छ म कवितामा बढी रमाइरहेको थिएँ त्यतिखेर। निबन्ध खास गरी सांस्कृतिक कार्यक्रममा अलिअलि नाटक पनि गर्ने भएको कारणले गर्दा हामी गाउँघरतिर नाटक प्रदर्शन गर्न जान्थ्यौँ।
हजुर हजुर
र एकपटक सायद 40को दशकतिर जस्तो लाग्छ, 40-41 सालतिर आदरणीय मन्जुल दाईले तपाईँ यो नाटकको यात्रामा हिँडिरहनुहुन्छ, नाटक देखाउन गाउँघरी पुगिरहनुहुन्छ, त्यो अनुभूति तपाईँले लेख्न थाल्नुभयो भने अभिलेखीकरण पनि हुन्छ र एउटा नियात्रा लेखनको सुरुवात पनि हुन्छ भनेपछि उहाँकै प्रेरणाले मैले सुरुमा नियात्रा लेखेँ, त्यसपछि निबन्ध लेखेँ, त्यसपछि मजा लाग्न थाल्यो, एकदमै मजा लाग्न थाल्यो। सुरु सुरुमा चाहिँ मलाई नियात्रा लेख्दाखेरि यति बजे यहाँ पुगेँ विवरण मात्र हुन्थ्यो। जब अनुभूति लेख्न थालेँ, अनुभूति लेख्न थालिसकेपछि अनि त्यसमा अझ बढी रमाउनै थालेको छु।
हजुर। जस्तो आजको दिनमा आइपुग्दा नेपाली साहित्यमा लघुकथा र निबन्धको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ?
लघुकथाको त अत्यन्त राम्रो, अत्यन्त प्रशंसनीय नै छ। जो लघुकथा लेख्थे उहाँहरूको निरन्तरता त छँदैछ, त्यसबाहेक अन्य विधाका स्थापित सर्जकहरू पनि लघुकथाप्रति आकर्षित हुनुभएको छ र लेखिरहनु भएको छ।
हजुर
लघुकथालाई हिजो अस्ति अखबारमा, साहित्यिक पत्रिकामा फिलरको रूपमा मात्रै यति ठाउँ आयो अब लघुकथा राखिदिउँ नि त सानो भन्ने स्थिति थियो। अहिले अधिकांश साहित्यिक पत्रिकाहरूले लघुकथा विशेषाङ्क निकाल्नु भएको छ। त्यो जतिखेर लघुकथाको कुनै चर्चा थिएन, लघुकथाको बारेमा खोजी थिएन, त्यतिखेर म मधुपर्कमा सम्पादक हुँदा दुई पटक मैले 52 साल र 60 सालमा ठुलो ठुलो विशेषाङ्क निकालेँ र पहिलो पटक निकालेको विशेषाङ्कलाई नै आधार बनाएर एक किसिमको लघुकथामाथि चर्चा बहस हुन थालिएको हो।
हजुर
निबन्धमा चाहिँ अलिकति यो अलि अन्य विधाको तुलनामा अलिक कठिन हो कि, स्वतन्त्र हुन्छ, कुनै गाइडेन्स हुँदैन निबन्ध लेख्न, त्यो आफैले सिर्जना गर्नुपर्छ।
हजुर
त्यो मात्रै नभइकन आत्मपरक निबन्ध लेख्नु मात्रै ठुलो कुरो होइन। आत्मपरक निबन्ध लेख्ने मान्छेले आफ्नो शैली आफै निर्माण गर्न सकेन भने निबन्ध लेख्नु कुनै अर्थ छैन। भनेको अर्थ अरूले बनाएको बाटोमा हिँडेर आत्मपरक निबन्धकारको रूपमा परिचित पनि हुन सकिँदैन, स्थापित पनि हुन सकिँदैन।
जस्तो यहाँले निबन्धको कुरा गर्दा अहिले आजको दिनमा हेर्दा चाहिँ यो संस्मरणात्मक निबन्धहरू चाहिँ अलि बढी देखिन्छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, पछिल्लो समय संस्मरणात्मक निबन्ध, नियात्रामूलक निबन्धहरूको बढी प्रचार छ, तर आत्मपरक निबन्धको कुरा गर्दा चाहिँ नि अहिले पनि औँलामै गन्न सक्ने स्थिति। हिजो पनि त्यही थियो, अस्ति पनि त्यही थियो र आज पनि त्यति धेरै सङ्ख्यामा बढ्न सकेन। मैले अघि भने नि, आफैले कुनै ठाउँको बाटो स्वरूप केही पनि नबनेको ठाउँमा आफैले खनेर आफैले बाटो बनाएर आफै हिँड्न सक्ने हैसियत राख्न सकिएन भने आत्मपरक निबन्ध लेख्न सकिँदैन।
हजुर,
त्यसैले गर्दाखेरि अरू संस्मरण लेख्नु, नियात्रा लेख्नुको तुलनामा आत्मपरक निबन्ध लेख्नु अलिक कठिनै हो जस्तो लाग्छ।
नेपाली साहित्यमा आत्मपरक निबन्धको चाहिँ आशातीत विकास भएको देखिएन।
छैन, छैन।
हजुर, आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी साहित्यकार श्रीओम श्रेष्ठ रोदनसँग कुराकानी गरिरहेका छौँ। श्रेष्ठज्यू, आजको यो बसाइमा हामी अब यहाँको एउटा कविता सुन्न चाहन्छौँ।
ए हस्, मसँग पुरानो एउटा कविता छ।
हजुर
भो मलाई ईश्वर नबनाऊ, माटो मूर्ति बन्छ र पुजिन्छ, ढुङ्गा पनि मूर्ति नै बन्छ र पुजिन्छ, तर मूर्ति कहिले माटो बनेर उर्वर बन्न सकेको छैन, मूर्ति पनि कहिले ढुङ्गा बनेर पर्खाल बन्न सकेको छैन। त्यसैले मलाई मूर्ति नबनाऊ। मलाई इमान्दार भएर मूर्ख बन्नु छैन, बहादुर बनेर छातीमा तकमा भर्नु पनि छैन। भो भाँडामा बिक्न सिक्दै नसिकाऊ, बिन्ती छ मलाई वीर नबनाऊ। खुलिसकेको आँखा बन्द गर्न चाहन्न म, हिँडिसकेको बाटो भत्काउन पनि चाहन्न म, जितिसकेको विश्वास लिलाम गर्नु छैन, समयअनुसार बोली फेरेर झड्डा फेर्नु पनि छैन। कृपया मलाई नेता बनाउँदै नबनाऊ। मान्छे बुद्ध बनेर शान्ति दिएको छ, मान्छे रजनीश बनेर दर्शन दिएको छ, मान्छे कुमारी बनेर संस्कृति दिएको छ, तर ईश्वरहरू एकपटक पनि मान्छे बन्न सकेका छैनन्। धन्यवाद।
हजुर, यहाँको कविताका लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्छौँ साहित्यकार श्रीओम श्रेष्ठ रोदनज्यू। यहाँको पेसासँगै जोडिएको म जिज्ञासा राख्न चाहन्छु। तपाईँ मधुपर्क साहित्यिक पत्रिका मार्फत गोरखापत्र संस्थानमा प्रवेश गर्नुभयो।
हजुर,
साहित्यिक पत्रिकामै कार्यरत रहनुले तपाईँको साहित्य लेखनमा चाहिँ कतिको प्रभाव पारेको छ?
एकदमै धेरै प्रभाव। यदि म मधुपर्कमा प्रवेश गर्नु पूर्व मेरा दुईवटा कृतिहरू प्रकाशित थिए।
हजुर,
यद्यपि म कतै चिनिन्थेन, शौखिन जस्तो मात्र थिएँ। मधुपर्कमै प्रवेश गरेको कारणले, पुगेको कारणले मैले धेरैभन्दा धेरै लेखकहरूसँग सहकार्य गर्न पाएँ र त्यही क्षेत्रमा काम गरेकै कारणले म आज अलिकति लेखक हुँ कि भनेर चिनिएको हुँ जस्तो लाग्छ।
यहाँको पेसाले पनि यहाँलाई लेखनमा, साहित्य सिर्जनामा निकै सघाएको अनुभव छ।
एकदमै धेरै, एकदमै धेरै,
जस्तो मधुपर्कको सम्पादक भएर तपाईँले लामो समय पत्रकारिता गर्नुभयो। संस्थागत हिसाबमा निस्कने जुन साहित्यिक पत्रिकामध्ये मधुपर्क अग्रणी स्थानमा रहेको पाउँछौँ हामी, होइन? त्यहाँको सम्पादक रहँदाको अनुभव चाहिँ कस्तो रह्यो?
असाध्यै धेरै रमाइला विचित्रका अनुभवहरू छन्। सामान्य रूपमा विभिन्न उमेर भएकाहरूसँग काम गर्दा अथवा उहाँका रचना छाप्दा, उहाँका रचना छाप्नलाई अनुरोध गर्दाखेरिको रमाइलो अर्कै छ। तर के छ भने मधुपर्क भनेको कुनै समय के पनि भनिन्थ्यो भने जसरी नेपाल सरकारको जागिरमा प्रवेश गर्नको लागि लोकसेवा पास गर्नुपर्छ, त्यस्तै साहित्यमा, नेपाली साहित्यमा परिचित हुनको लागि मधुपर्कमा प्रकाशित हुनुपर्छ भन्ने आम मान्यता थियो।
हजुर
त्यसैले रचनाको बाढी असाध्यै धेरै हुन्थ्यो, एकदमै धेरै हुन्थ्यो। त्यस कारणले गर्दा आएका सबै रचना छाप्न सक्थेनौँ। तर त्यो भ्रम कस्तो छ भने साहित्यमा मधुपर्कमा छापेपछि म साहित्यकार हुन्छु भन्ने हिसाबले कहिलेकाहीँ राजनीतिक स्थिति परिवर्तन हुँदा सिंहदरबारमा सञ्चार मन्त्रालय अन्तर्गत रहेको कारणले त्यहाँको झन्डा फेरिँदाखेरि, पार्टीगत रूपमा फेरिँदाखेरि त्योसँग सम्बन्धित मान्छेहरू आएर मधुपर्कमा अब हाम्रो छाप्नुपर्छ भनेर दबाब दिन आउनुहुन्थ्यो। तर त्यस्ता मान्छेहरू कोही पनि लेखक बनेर आजसम्म चिनिएको थाहा छैन। त्यो भ्रम साहित्यमा एउटा त्यस्तो भ्रम पनि छ।
हजुर हजुर हजुर
धेरै जस्तो मैले सिकेँ, सिक्न पाएँ र त्यो मेरो निमित्त जीवनको अहिले म गोरखापत्रको प्रधान सम्पादकमा हुँदा पनि मैले मधुपर्कमा बस्दाखेरिको रमाइला अनुभूतिहरूमा म आनन्दित भइरहन्छु।
जस्तो 4 दशक लामो समय चाहिँ यहाँ सिर्जनामा लाग्नुभयो, सिर्जनामा बिताउनु भयो, यहाँले आफ्नो लेखनलाई आज आएर आफैले स्वमूल्याङ्कन गर्दा चाहिँ कस्तो पाउनुहुन्छ?
म हुन त सन्तुष्ट जीवनमा कहिले पनि हुँदैन, त्यो पूर्ण विराम लाग्छ भनिन्छ, तर समग्रमा म असन्तुष्ट छैन।
हजुर
म किन असन्तुष्ट छैन भने मेरो कुनै पृष्ठभूमि, मेरो कुनै पारिवारिक यो साहित्यमा नभएको अवस्थामा पहिलो व्यक्ति हुँ मेरो वंशजमै। त्यसमा लाग्दाखेरि मेरो आफ्नो मूल्याङ्कन भन्दा पनि नेपाली साहित्यले र विदेशमा बसेका नेपाली साहित्य र विदेशी साहित्यिक संस्थाहरूले पनि मप्रति जुन मूल्याङ्कन गरिएको छ, पदकले, पुरस्कारले, सम्मानले गरिएको छ, त्यसबाट म दुखी छैन, अत्यन्त दुखी छैन।
हजुर,
मेरो साहित्यिक यात्रामा म सधैँ सुगम बाटो हिँडिरहेको महसुस मैले गरिरहेको छु।
हिजो आज चाहिँ के लेख्दै हुनुहुन्छ?
अहिले चाहिँ नि यो जिम्मेवारीले गर्दाखेरि धेरै गाह्रो छ।
हजुर
एक किसिमले राति 11-12 नबजिकन म कहिले सुत्न पाउँदिनँ। 11, 11:30 बजे अन्तिम फाइनल गरेपछि पेज पृष्ठ हेरेपछि सुत्छु र बिहान 6 बजे आँखा खोलेदेखिको त्यो अखबारमै बढी केन्द्रित हुन्छु। दिनभरि जस्तो 2-3 वटा बैठक रेगुलर हुन्छ, त्यसले गर्दा बढी अखबारमै केन्द्रित भएको छु, गोरखापत्रमै केन्द्रित हुने गरेको छु। तर पनि अहिले एक किसिमले आफूले फुर्सद निकालेर भन्दा पनि अनुरोधलाई टार्न नसकेर बढी लेखिरहेको छु। त्यसको अर्थ म पछिएको छैन, पछाडि परेको छैन, लेखि नै रहेको छु। अब एकदमै गतिमा छैन, तीव्र गतिमा छैन, तर मैले आफ्नो मेरो जे परिचय छ त्यसलाई ओझेल हुन दिएको पनि छैन।
हजुर, आफ्नो लेखनको धर्मलाई छोड्नु भएको छैन।
छैन। हजुर
हजुर, अब आजको हामी यो बसाइमा साहित्य संसार कार्यक्रमको साहित्यिक संवादको करिब करिब अन्तमा छौँ। अन्तमा हामी यहाँसँग एउटा जिज्ञासा मेरो, तपाईँले अब मधुपर्क साहित्यिक पत्रिका मार्फत आफ्नो पेसा सुरु गर्नुभयो, त्यही पेसामा अहिले पनि हुनुहुन्छ होइन?
हजुर
धेरैका लेख रचना, धेरैका सिर्जना, धेरैका कविता, धेरैका कथा, धेरैका निबन्ध जम्मै पढ्नुभयो होइन, एक किसिमले अनुभव गर्नुभयो।
हजुर।
आज आएर अहिले लेखिरहेका साहित्यकारहरूको लेखनलाई चाहिँ कसरी हेर्नु भएको छ, नवोदित साहित्यकारहरूको?
नेपाली साहित्य यो प्रविधिको विकासले गर्दाखेरि अरू क्षेत्रको तुलनामा नेपाली साहित्य धेरै माथि उठेको क्षेत्र नै हो। हामी हाम्रा निबन्धकै कुरा गर्नुहोस्, लघुकथाकै कुरा गर्नुहोस्, कविताकै कुरा गर्नुहोस्, संस्मरण र उपन्यासकै कुरा गर्नुहोस्, हामी तुलनात्मक रूपमा जुन गतिमा आइरहेको थियौँ त्योभन्दा धेरै अग्र गतिमा हामी छौँ। हाम्रा नेपाली साहित्य एक किसिमले भन्ने हो भने दुर्भाग्यले अनुवाद हुन सकेको छैन, भएका अनुवादहरू पनि राम्रा कृति हुन सकेका छैनन् र विश्व बजारमा पुग्न नसकेको कारणले मात्रै हो। यदि त्यो सुलभ किसिमले हामी अङ्ग्रेजी माध्यमबाट विश्व साहित्य बजारमा पुग्ने हो भने नेपाली साहित्य कुनै पनि देशको साहित्यभन्दा कमजोर छैन, त्यति बलियो भएका छौँ भन्ने कुरामा म विश्वस्त छु।
हजुर, साहित्यकार श्रीओम श्रेष्ठ रोदनज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो, यहाँको आफ्नो सिर्जना एउटा कविता पनि सुनाउनुभयो, साहित्यिक धारणाहरू व्यक्त गरिदिनु भयो। साहित्य संसार कार्यक्रमको तर्फबाट, रेडियो नेपालको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ।
त्योभन्दा पनि ठुलो त म आफू खुसी भएको छु। रेडियो नेपाल जस्तो प्रतिष्ठित र लामो समयदेखि यति ठुलो साहित्यिक प्रवर्धन गर्दै आएको यो कार्यक्रममा मलाई आज अवसर दिनुभयो, त्यसको निमित्त म तपाईँ र रेडियो नेपालप्रति पनि अत्यन्त आभार व्यक्त गर्न चाहन्छु।
रेडियो नेपालको प्रस्तुति कार्यक्रम साहित्य संसारको साहित्यिक संवादमा अहिले हामी साहित्यकार श्रीओम श्रेष्ठ रोदनसँग कुराकानी गर्दैथ्यौँ। अब कथाकार मधुवन पौडेलको अपराध र राजनीति शीर्षकको कथा प्रस्तुत गर्दैछौँ। प्रस्तुति सहकर्मी रीता तिमल्सिनाबाट।
नयाँ प्रहरी अधिकारी पहिलो अपरेसन सकेर आफ्नो सिटमा बस्न पनि भ्याएका थिएनन्। फोनको घन्टी बज्न थाल्यो। हजुर, ए तपाईँले त हाम्रो पार्टीको कार्यकर्तालाई बिना सित्ती थुन्नु भएछ, छाडिदिनुस्, नत्र तपाईँ नयाँ मान्छे, भोलि नै हिँड्नु पर्ला नि फेरि। हिँड्ने बस्ने त भइरहन्छ, तर उसले जघन्य अपराध गरेको छ, छोड्न मिल्दैन। उनले अरू केही नभनी फोन राखिदिए। अर्कोतिर, ए त्यसले मलाई नटेर्ने पख्लास। नेताजीलाई भाउन्न भएर आयो। उनले तुरुन्तै अर्कोतिर फोन लगाए। हलो, म बोलेको। के राजनीति गर्नु अब? कुनै कर्मचारीले टेर्ने होइनन्। आज केही नगरी मेरो कार्यकर्तालाई थुनेछन्। फोन गर्दा कुरै नसुनी राखिदिए, उल्टो हप्काए पनि। यस्तो ठाउँमा पनि त्यस्तालाई खटाउने हो? सरुवा गरिदिनुस् त तुरुन्त, नत्र राम्रो हुन्न। होस गर्नुहोस्, भोटिङको बेला आउँदैछ। भयो के भन्नुहोस् न। अर्कोतिरबाट नेताजीले अरू केही नबोली फोन राखिसकेका थिए। प्रहरी कहाँ फेरि घन्टी बज्यो। होइन, तपाईँले त आउनासाथ हाम्रा मान्छे थुन्न थाल्नु भएछ, तुरुन्त छोडिदिनुहोस् त। उसलाई छाड्न मिल्दैन सर, ऊ त ठुलै अपराधी हो। यसपालि त उसले कलेजभित्र पसेर केटी विद्यार्थीलाई लछार पछार समेत गरेछ। मलाई केही थाहा छैन, छाड्नु भएन भने तपाईँले त्यो ठाउँ छाड्नु पर्ला। मलाई त्यही मन्जुर छ सर। 4 घण्टापछि प्रहरी अधिकारीलाई सरुवाको पुर्जी आयो। निन्याउरो मुख लगाएर उनी नयाँ अफिसबाट बिदा भए। धम्कीको भरमा सरुवा गराउन सकेकोमा नेताजीको खुट्टा भुइँमा थिएन। ठूलै लडाईँ जितेको मनस्थिति लिएर उनी घर फर्के। भित्र पस्नासाथ श्रीमतीले कुर्लेर भनिन्, आजै ढिला गर्ने हजुर पनि? बिचरी छोरीलाई एउटा गुण्डाले कलेजभित्र पसेर लछार पछार पारेछ। तै एकजना पुलिस अफिसर आइपुगेछ र उसलाई पक्रेर लगेछ। त्यस्तालाई त 10 वर्ष सडाउनु पर्ने जेलमा। नेताजी स्तब्ध भए। उनको आँखा अगाडि बिहान थानामा भेटेको प्रहरी अधिकारीको अनुहार नाचिरहेको थियो।
अहिले हामी कथाकार मधुवन पौडेलको अपराध र राजनीति शीर्षकको कथा प्रस्तुत गर्दैथ्यौँ। अब केही कविताहरू। सर्वप्रथम कवि समाश्रीको कविता।
मैले वाचन गर्ने कविता बा'का औँला। यी मिरमिरे हुन् या मेरा पलक फरफराएका, यो सूर्य हो या मेरो गति बढेको, यो समय हो या मेरो दिनचर्या। उषाको हाराहारी म पनि बिउतन्छु सँगैको रविसँग। प्रतिस्पर्धा आज पनि भएकै छ, म थाकेको छैन, म हारेको छैन, म लड्दैछु, म भिड्दैछु। विश्राममा विश्राममा पूर्ण कदका दर्पण प्रतिबिम्बित गर्छन् मेरो उचाइ, मेरो सफलता, मेरो हिम्मत। तर कुनामा सलबलाएको देख्छु, थाकेको, लर्खराएको, एक्लो सहाराको लागि छटपटाएको छारीहीन सुसुप्त छाया। म आत्तिएर सहाराका लागि हात फैलाउँछु, अगाडि तेर्सिन्छन् बा'का औँला।
बा'का औँला शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि समाश्री। अब कवि रमी श्रेष्ठको कविता।
मेरो कविताको शीर्षक हो यात्रा। हत्केलाका किरिङ मिरिङ बाटो पछ्याउँदै हिँडिसकेछन् मेरा पाइलाहरूले कैयौं बैंसका यामहरू। गुराँसमा फक्रिएर, गुराँसमा फक्रिएर जीवनका कठिन उकालीहरू उक्लिए झैँ मोतीको रहरमा किनारै किनार नदीहरू उर्लिरहे झैँ कुन्नी कहाँसम्म पुग्नु थियो मलाई, कुन्नी कहाँसम्म पुग्नु थियो मलाई, कुन बिसौनीमा रोकिनु थियो मैले। फर्केर हेर्दा सबै यात्राहरू बेहोसीमै छिचोलेछु मैले। आधा दिन हिँडिसकेपछि, आधा दिन हिँडिसकेपछि बादलको ढोका खोलेर घाम निस्कियो। साँझ पर्नु अघि नै एकसरो न्यानो स्पर्श वर्षायो। नभए त हराउने थियो सायद दृश्यबाट एउटा स्वर्णिम गोधुली। प्राय हुस्सुसँगै फिक्का फिक्का उदाउने गरेको म भित्रको इन्द्रेणीमा एक धर्को गाढा गुलाबी रंग बिउजिएपछि अब मेरो यात्रा टुङ्गियो भनौँ कि सुरु भयो भनौँ।
यात्रा शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि रमी श्रेष्ठ। अबको पालोमा कवि भारती न्यौपानेको कविता।
कुमारी आमा। गर्भिणी म खोकिलामा बचेर चेपेर उकाली धाउँदै सुस्केरामा एक सरको श्वास फालेर जीवित महसुस गर्दै नाम्लोले निचोरिरहँदा पनि उक्लिरहे। भीमकाय पर्खाल र चप्लेटी ढुङ्गाहरू नाघेर थकाइमा निस्कँदा न विषाद न दुःख लाग्यो आमा हुनुको सुखद अनुभूतिमा। सोच्थे पर्खाल ननाग्न, तर पनि संस्कारका पहाडहरूमा डर लागेन किञ्चित। आकांक्षाका कुन्यु लगाएर वर्षौंदेखि पाथी पाथी भूमे भर्ने रहर बटुली मातृत्व बचाइरहेछु मसीको पर्दा लतारेर म कुमारी आमा।
कुमारी आमा शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि भारती न्यौपाने। अब आजको कार्यक्रमको अन्तिम कोसेली कवि सुष्मा पुडासैनीको कविता।
कविताको शीर्षक सूर्यबिहीन सूर्य। म हरेक दिन यो सहर बिउजनु अघि बिउजन्छु, तर दुर्भाग्य मैले कहिल्यै नाच्दै हाँस्दै आएको कलिलो सूर्य देख्न पाएको छैन। खालि मन लागे मात्र उदाउने टाढाको ताराहरूलाई धरती जिम्मा लगाएर जाँदै गरेको त्यो निष्ठुरी देखेको छु सधैँ। अचेल त दिनकै कराउँछन् काग, अरिपरि घुम्दै सुनाउँछन् गिद्ध। हामी मोटाउनकै लागि बेवारिसै हुनै पर्छ कसैको लास। म फेर्न बिर्सिएर सास हेरिरहन्छु चोक्टा चोक्टा गरी लुचेको आफ्नै शरीर। निदाइरहेका गोठालाहरू देखाउँदै भन्दै थिए ब्वाँसाहरू, हाम्रा निम्ति निदाउँछन् र निदाइनुपर्छ यी गोठालाहरू। आज बिहानै मेरा गल्लीका जङ्गे कुकुर बेसरी भुक्यो, सानाहरू तर्साएर र चिच्याइरहेको थियो। आज पनि सूर्य उदायो, बालेर आशाको दियो हेरे बाटो छेउका फुलहरूलाई सूर्य अस्ताइरहेकै थियो। हेरे गोठाला निधाएका गोठहरूमा र हेरे आफैलाई, सूर्य बिल्कुलै उदाएको थिएन। पछि थाहा पाएँ मेरो शालिग त्यो मालिकले पश्चिम फर्काएर बनाएका रहेछन्, ताकि सूर्य एकलौटी उसैलाई मात्र उदाइरहोस्।
सूर्यबिहीन सूर्य शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि सुष्मा पुडासैनी। आदरणीय श्रोता, अब आजको लागि साहित्य संसार कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्दै भोलि शुक्रबार बेलुकी 9:20 बजे साहित्य संसार कार्यक्रम पुनः प्रसारण हुने कुरा पनि जानकारी गराउँछौँ र कार्यक्रम पुनः सुन्नुहुन पनि आग्रह गर्छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सुझाव र प्रतिक्रियाको हामी सदैव अपेक्षा गर्छौँ। आफ्नो सुझाव र प्रतिक्रिया sahityasansar.radionepal@gmail.com मा प्रेषित गर्नुहुन अनुरोध छ। यही अनुरोधसँगै आजको साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल, सहकर्मी रीता तिमल्सिना र प्राविधिक सहकर्मी भरत घिमिरेको साथमा म ताराप्रसाद वस्ती यहाँहरूसँग बिदा हुन्छु। नमस्कार।